तपाईं भोलि मर्नुहुनेछ, साँच्चै तपाईं भोलि मर्नुहुनेछ, you will die tomorrow. So सुन्दाखेरि एकदमै कस्तो एकदमै हुन्छ नि नमिठो, कस्तो रिउड बोलेको जस्तो सुनिएला, तर सत्य नै हो कि यो चाहिँ। तपाईं भन्नाले एउटा व्यक्तिलाई मात्र भन्न खोजेको होइन, सबैलाई, इभन मलाई के, इन्क्लुडिङ मलाई, सो सबैलाई के भन्न खोजेको हो। सो आज हामी यही वाक्यबाट आजको भिडियो सुरुवात गरौँ र यहीबाट केही लेसनहरू सिकौँ है त। सो तपाईं भोलि मर्नुहुनेछ भन्ने कुरा सबैलाई थाहा छ कि हामी भोलि मर्छौँ या केही समयपछि, पछि भोलि सर्टेन छैन, स्योर छैन, जति बेला नि मर्न सकिन्छ। सो जस्तो अहिलेको संसार एकदमै आधुनिक छ कि विज्ञान प्रविधि के सञ्चार है, आधुनिक प्रविधि अत्याधुनिक, एकदम सुख सुविधा भएको के, पैसा फालो तमासा देखो भन्छ नि, एकदमै सुख सुविधा भएको के, एकदमै अति। यहाँ 1-1.5 घन्टामा म काठमाडौँ पुग्न सक्छु कि, 5 घन्टामा 10 घन्टामा अथवा म हुन्छ नि कोरिया, अस्ट्रेलिया, अमेरिका पुग्न सक्छु कि, यति आधुनिक भइसक्यो कि। हेर्नु त, एकदमै सुख सुविधाहरू भइसक्यो कि अहिलेको विज्ञान प्रविधिको यो संसारमा। र एउटा कुरा बिर्सनु हुँदैन कि जति सुख सुविधा छ त्यति यहाँ दुःख छ कि। सो हामी दुःख र सुखलाई चाहिँ एकदमै फरक मान्छौँ, अपोजिट मान्छौँ, तर खासमा यो होइन कि। प्रेम र घृणालाई हामी एकदमै अलग मान्छौँ, तर यिनीहरू एउटै सिक्काका दुई पाटा हुन्। अहिले प्रेम छ, यो पल्टिन्छ, घृणा आउँछ। अहिले सुख छ, जे कुराले सुख दिएको छ यो पल्टिन्छ, ठ्याक्क दुःख हुन्छ। एउटै सिक्काका दुई पाटा हुन् कि पल्टिन सक्छन्, केही बेर नै लाग्दैन। जस्तो हेर्नु त, आजभोलि हामीले कति धेरै घटनाहरू देख्यौँ, हेलिकप्टर दुर्घटना, प्लेन, एरोप्लेन दुर्घटना, हवाईजहाज, हैन, कतिको ज्यान गयो, कत्रा कत्रा सेलिब्रिटीहरूको ज्यान गयो, पत्याउनै नसकिने कि ओहो फलानु मान्छे, त्यो मान्छे कति इन्सपाइरिङ, कति हुन्छ नि इनर्जी लिएको मान्छे, युथ मान्छे बनेका छन् कि, बच्चा बच्चा मान्छे मरेका छन् कि। अनि तपाईँको भर्खर यो हैन प्राकृतिक प्रकोपले हाम्रो नेपालमा भूकम्प, बाढी, पहिरोले गर्दा त हैन प्रत्येक साल समय समयमा कति मान्छे मर्छन्, कति जनधन, कतिको क्षति हुन्छ, कति हुन्छ, कुरै नगरौँ। र अर्को बस दुर्घटना हेरौँ, कहिले बस त्रिशुली नदीमा खस्या छन्, कहिले कहाँ खस्या छन्, कहिले के दुर्घटना, कहिले के दुर्घटना। चाडपर्व भन्छन्, के के यति भगवानको प्रार्थना गर्छन्, बलि चढाउँछन्, केही यसरी रुक्दैन। यसरी घटनाहरू रुक्छ त? बाख्रा काटेर, राँगा काटेर, बोका काटेर यो घटना रुक्ने हो? यसरी रुक्दैन है, यसरी रुक्दैन। तर मान्छेले त फेरि बोकै काट्छ, दुर्घटना हटोस् भन्छ, यसरी दुर्घटना हट्दैन। दुर्घटना त भइसक्यो त्यहाँ, एउटाको ज्यान गइसक्यो, योभन्दा ठुलो दुर्घटना के होला? आफ्नो मात्र ज्यान ठान्छ मान्छेले, अरूको ज्यान ठान्दैन। दुर्घटना नहोस् भनेर मान्छेले एउटा दुर्घटना गरिरह के, ल मेरो चाहिँ मनमा शान्ति आओस् हैन, चोटपटक केही नलागोस्, कसैको नराम्रो नहोस् भनेर मान्छेले बलि दिन्छ कि। कस्तो मूर्ख हेर्नुहोस् त मान्छे, एउटालाई मारिसक्यो, आफू चाहिँ नमरौँ भनेर प्रार्थना गरिरह के। भगवान यस्तो निर्दयी कहिले भयो? यो अस्तित्वले कसलाई मार्ने कसलाई बचाउने, यो त इकोसिस्टम छ, यो फुड चेन छ, खाद्य सञ्जाल भन्छ कि इकोसिस्टम, यो चलिहाल्छ, हामीले चलाउनु पर्दैन, यो अस्तित्व आफै चलिया छ है। मुसालाई बिरालो खान्छ, बिरालोलाई कुकुरले खान्छ, यो ठिक छ, यो चलिरहन्छ, फुड वेब हो, यो खाद्य जाल अथवा सञ्जाल हो, यो चलिरहन्छ, यसमा हामीले केही चलाउनु पर्दैन कि हैन। मुसो देख्यो ल बिरालो खा खा भन्नु, खानु छ भने खाइहाल्छ, हामी त जबरजस्ती कोचाउनु पर्दैन। यो खाद्य सञ्जाल हो, यो चलिरहन्छ, यसमा कुनै हैन दुई मत नै छैन। तर अहिलेको संसार यति धेरै आधुनिक भइसक्दाखेरि, एकदमै सुख सुविधाहरू भइसक्दाखेरि यहाँ एकदमै दुःख पीडाहरू बढिरहेको छ कि। पहिलेको मान्छेको के हुन्थ्यो त भन्दाखेरि ल नेचुरल डेथ नै मर्छ भन्ने एउटा कन्सेप्ट हुन्थ्यो कि ल ठिक छ, फलानु काम गर्छ, खेतीपाती गर्छ, मजदुरी गर्छ, आफ्नै घरमा सागसब्जी खान्छ, मेहनत गर्छ, पसिना बगाउँछ, आफ्नो मेहनतको दुई रोटी साँझ बिहान खाएर थाकेर सुत्छ, ठिकै छ, ठिक छ हैन। मजाको नेचुरल हावापानी, नेचुरल पानी हैन, नेचुरल खाना खान्छ, बाँच्छ, ठिक छ। 60 70 80, कोही कोही त 100 पनि बाँचेका छन्, यस्तो हुन्थ्यो। तर अहिले यस्तो छैन, एकदमै आधुनिक भइसक्यो। यहाँ जति मान्छेलाई बचाउने साधनहरू आए त्यति मार्ने साधनहरू पनि आएछन् कि होइन र? प्लेनले तपाईँलाई बचाउन पनि सक्छ, मार्न पनि सक्छ नि। फेरि आगोले तपाईँले खाना पनि पकाउन सक्छ, कहिले तपाईँको घर पनि जलाउन सक्छ, पानीले तपाईँको कहिले प्यास बुझाउन सक्छ, कहिलेकाहीँ तपाईँको खेतीपाती सिँचाइ गर्न सक्छ, र त्यही पानी ओभरफ्लो भयो भने त्यही खेत बगाइदिन सक्छ, त्यही घर खेत अथवा त्यही मान्छेलाई पनि बगाइदिन सक्छ। यो प्रकृति हो कि यो अस्तित्व हो, यो नेचर हो, यो सत्य हो। त्यही भएर मान्छेको मृत्यु अहिले चाहिँ अनसर्टेन छ कि पहिले चाहिँ नेचुरल डेथ चाहिँ हुन्छ भन्ने बिलिभ गर्न सकिन्थ्यो। अहिले मान्छे कहाँनिर कसरी मर्छ थाहा हुँदैन। तपाईँले विचार गर्नुभएको छ, कोही कोही मान्छे देख्दामा एकदम fit and fine, healthy, young होइन देखिने, तर अचानक मरेको खबर कतै फेसबुकमा कतै यताउता देखिने कि अचम्म लाग्ने, ओ my God, यो मान्छे हिजो अस्ति भेटेको यस्तो लक्का जवान तन्नेरी मान्छे कसरी मर्यो भनेको। अहिले जति सुख सुविधा, जति विलासी, जति यो हुन्छ नि कम्फोर्टेबल लाइफ, जति यो सुख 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 भन्छौँ, जति धन सम्पत्ति जति छ, त्यति यहाँ पीडा तनाव भइसक्यो कि होइन। यहाँ जुन चिजले सुख दिइरहेछ, जति सुख दिइरहेछ त्यतिले त्यति दुःख दिन्छ कि। जस्तो ल हेरौँ, सिम्पल इक्जाम्पल, तपाईँसँग साइकल पनि छ होला, बाइक पनि छ होला। साइकल पङ्चर भयो भने त्यति दुःख हुँदैन जति बाइक पङ्चर भयो भने। साइकललाई मजाले हिँड्न सक्छ, बाइक पङ्चर भयो त अनकन्टार ठाउँमा जानुभएको छ and you got your bicycle puncture भनेपछि एकदम that is heavy, you have to carry it. तर साइकल भयो भने एक हातले छ भने यसरी डोर्याउन सकियो। भनेको जति सुविधा छ त्यति दुःख छ कि। त्यही भएर you will die tomorrow and you may die after some minute also, some days also. It's not fixed and it's not certain के। So if you are going to die tomorrow, why are not you living today? You should live it now, because tomorrow is never fixed. Your death is uncertain, हैन? भोलि हामी मर्नेछौँ, पछि हामी मर्नेछौँ भनेपछि अहिले त बाँच्नु पर्यो नि त, होइन र? सो तपाईँ भोलि मर्नुहुनेछ भन्ने कुरा हामीले अहिलेको संसारमा भइरहेका अनेक डेथ एक्सिडेन्टहरूबाट चाहिँ सिक्नुपर्छ जस्तो मलाई लाग्छ कि। हामी के सोच्छौँ भने ल हाम्रो कहिले समाजमा छिमेकमा यताउता चिनेको मान्छे नचिनेको यसो सामाजिक संस्थामा मरेको घटनाहरू आइरहन्छ आइरहन्छ, देखिरहन्छौँ। हामीलाई के लाग्छ, ए ल फलानु मऱ्यो, हामी त मर्दैनौँ, ए त्यो पो मऱ्यो म त मर्दैन भन्ने यस्तो लाग्दो रहेछ कि मान्छेलाई चाहिँ। ए मर्ने पालो ऊ पो हो त, म त बाँचिरहन्छु। होइन, कसैको मृत्युको घटना सुन्नुको मतलब तपाईँ पनि मर्दै हुनुहुन्छ भन्ने चेतावनी हो कि, नोटिस हो यो। जति पनि हामीले डेथ न्युजहरू पाइरहेको छौँ नि डेली, इभन मिनेट मिनेटमा, आवर आवरमा देखिरहेको छौँ पनि, प्रत्यक्ष अथवा भर्चुअल्ली सोसियल मिडिया मार्फत देखिरहेको छौँ। यसको अर्थ यो न्युज भनेको, कसैको डेथ न्युज भनेको तपाईँ पनि मर्नुहुनेछ है, तपाईँको पनि मृत्यु आउनेवाला छ, तपाईँको पालो आउँदैछ, तपाईँ यो लाइनमा लाग्नु भएको छ, यो टर्न will come भने हो कि। तर मान्छेले यसरी बुझ्दैन, यो डेथ न्युजबाट यसरी सिक्दैन मान्छेले, ए ल फलानु मऱ्यो म त कहाँ मर्छु, म त खतरा हो। होइन, कोही मरेको छ भन्ने खबर भनेको तपाईँ पनि मर्नुहुनेछ अथवा तपाईँको पालो आउँदैछ भने हो कि। यो टर्न will come सुन हो, त्यतिसम्म चाहिँ तपाईँ बाँचिराख्नुहोस् भनेर एउटा अस्तित्वले चेतावनी दिएको एउटा घन्टी अलार्म लगाउँछौँ नि हामी, हो त्यो वार्निङ बेल दिएको हो कि ल फलानु मऱ्यो है, तपाईँ पनि मर्ने हुनुहुन्छ, त्यतासम्म चाहिँ बाँच है भनेर दिएको यो चेतावनी घन्टी हो कि। तर हामी सिक्दैनौँ, हामी सोच्छौँ ए म कहाँ मर्नु यार, म त अहिले यहाँ तन्नेरी जवान छु, यस्तो छु उस्तो छु, ल मैले त यति पढेको छु, मास्टर डिग्री के के पिएचडी, त डक्टर यो हो, मसँग त यति पद प्रतिष्ठा, यति इज्जत, यति धन छ, म कहाँ मर्छु? जति पद प्रतिष्ठा, जति पिएचडी होल्डर, जति धन सम्पत्ति भए पनि सबैले मर्नुपर्छ त है, होइन र? सो मर्नु त छ, and it's uncertain but it's sure. निश्चित छैन कहाँनिर भनेर, तर पक्का हो। सो यो लेसनबाट सिक्नु पर्यो भन्ने कुरा हो। So you will die tomorrow, so live today.